विद्यालयका शिक्षकहरूका लागि विद्यालय आयुर्वेद तथा योग सम्बन्धी 5 दिने तालिम कार्यक्रम सुरु भएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको आयोजना र गोदावरी नगरपालिकाको समन्वयमा गोदावरी क्षेत्रका विद्यालयका शिक्षकहरूलाई यो तालिम दिइँदैछ। माघ 2 गते मङ्गलबारबाट सुरु भएको कार्यक्रमको उद्घाटन सत्रको सभापतित्व जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र ललितपुरकी प्रमुख डाक्टर सृष्टि श्रेष्ठले गर्नुभयो। कार्यक्रमको प्रमुख अतिथि गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अच्युत राज रेग्मी रहनुभयो। यसैगरी विशेष अतिथिमा शिक्षा शाखा प्रमुख दीननाथ पन्थी, स्वास्थ्य शाखा प्रमुख लालबहादुर थापा लगायत हुनुहुन्थ्यो। कार्यक्रमको महत्व र औचित्यमाथि प्रश्न पार्दै केन्द्रका लेखा शाखा प्रमुख सागर अधिकारीले यो कार्यक्रमबाट शिक्षकलाई योग प्रशिक्षकको रूपमा विकास गर्ने लक्ष्य रहेको बताउनुभयो। 5 दिनको तालिमबाट सिकेको योग र आयुर्वेद सम्बन्धी ज्ञानलाई विद्यार्थी समक्ष पुर्याउन र प्रयोगात्मक बनाउन आवश्यक रहेको कार्यक्रम आयोजना गरिएको उहाँको भनाइ छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले तयार गरेको विद्यालय आयुर्वेद तथा योग सम्बन्धी पाठ्यक्रमलाई विद्यालयसम्म पुर्याउन पनि यो कार्यक्रम सहयोगी हुने उहाँले बताउनुभयो। प्रमुख अतिथि अच्युत राज रेग्मीले 5 दिन सिकेर बालबालिकामा प्रयोग गर्न सके यो कार्यक्रम प्रभावकारी हुने बताउनुभयो। अहिले विज्ञान तथा प्रविधिको विकास भए पनि प्रकृतितर्फ नफर्किए जीवन स्वस्थ र सफल नहुने उहाँको भनाइ छ। आयुर्वेद र योगका विषयमा बालबालिकालाई सिकाउन सकियो भने पुस्तान्तरण हुँदै जाने उहाँले बताउनुभयो। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएकोले नगरपालिकाभरिका अन्य विद्यालयमा पनि लैजाने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
केही समय पहिला, आजभन्दा 30-40 वर्ष पहिला हामी जुन अवस्थामा थियौँ नि, त्यो अवस्थामा आज छैन रहेछौँ कि छैनौँ हामी अहिले। हाम्रो पुरा चाहिँ फेरिएको छ। अब मैले चाहिँ तपाईँको म बच्चा बेलामा हुँदा मैले गरेको त्यो चाहिँ अब चाहिँ खाएको स्वाद होइन, गरेका अनुभूतिहरू अहिले चाहिँ त्यो काहीँ कसैले पनि पाउँदैन त्यो गर्ने। भनेको हामी फेरिएका रहेछौँ, तर गन्तव्य त फेरि पुरानै रहेछ। फेरि यसो हेर्दै जाँदा गन्तव्य चाहिँ पहिलाकै रहेछ कि हामी जुन चिजबाट चाहिँ आएका थियौँ नि, हाम्रो त यही हो त, प्राकृतिक चिकित्सा नै हो नि पहिलाको त होइन। हामीसँग कुनै त्यस्तो चाहिँ औषधि पनि थिएन, केही पनि थिएन, हामी त्यहीबाट चाहिँ सर्भाइभ गरिरहेको थियौँ, सजिलै थियो होइन। मान्छे अलिअलि फाटेफुटे मर्ने चाहिँ गर्ने त भइहाल्थ्यो नै होइन, तरै पनि हामी त्यस्तो अप्ठ्यारोमा थिएनौँ नि। तर अहिले चाहिँ त्यसबाट भन्दा पनि बढी जो अझ जो साइन्स टेक्नोलोजी धेरै चाहिँ सुविधा त ल्यायो, तर त्यो सँगसँगै अरू कुराहरू पनि चाहिँ खतराका कुराहरू पनि ल्यायो नि, चुनौतीका कुराहरू ल्यायो। त्यस कारणले गर्दा वास्तवमा स्वस्थ जीवनशैली होइन, स्वस्थ चाहिँ विचार बनाउनको लागि हामी प्रकृतितिरै फर्किनुपर्ने जस्तो स्थिति रहेछ कि हामी प्रकृतिसँग जति नजिक हुन्छ त्यति चाहिँ खुसी हुने त्यस्तो रहेछ वास्तवमा।
कार्यक्रमलाई सम्बोधन गर्दै शिक्षा शाखा प्रमुख दीननाथ पन्थीले नसर्ने रोगको उपचार नै आयुर्वेद र योग भएको उल्लेख गर्नुभयो। निजामती प्रशासनतर्फ प्रवेश गर्नु पहिले नै योग ध्यानलाई अनिवार्य गरिएको स्मरण गर्दै विद्यार्थीमा पनि आवश्यक रहेको उहाँले बताउनुभयो। विद्यालय तहको पाठ्यक्रममा पनि समावेश भएकोले योग आयुर्वेदको महत्त्व बढेको उहाँको भनाइ छ। अहिले 3वटा विद्यालयका शिक्षकलाई मात्रै तालिम दिए पनि भविष्यमा सबै विद्यालयहरू समेटिने उहाँले बताउनुभयो।
सरकारको संयन्त्र जो निजामती प्रशासन छ, निजामती प्रशासनको पनि जो कर्मचारीहरू जब चाहिँ लोकसेवा पास गरेर इन्ट्री गर्नुहुन्छ सेवामा, त्यो सेवामा जानुभन्दा पहिले उहाँहरूले तालिम दिन्छ र त्यो तालिममा पनि योगलाई एउटा अनिवार्य, योग ध्यानलाई पनि त्यो तालिमको एउटा चाहिँ विषयवस्तु राखेर त्यो अनिवार्य नै गराएको छ। र विद्यालयको रेगुलर पाठ्यक्रममा पनि बच्चाहरूले योग तथा ध्यानसँग सम्बन्धित पाठ्यक्रममा पनि विषयवस्तु राखिएको छ हैन। र त्यो र शिक्षक तालिममा पनि योग तथा ध्यानसँग सम्बन्धित कुराहरू चाहिँ शिक्षक तालिममा पनि प्रवेश गराउन खोजिएको छ। यसले गर्दा हरेक क्षेत्रमा चाहिँ योगको महत्त्व चाहिँ बढेको हामीले पाएका छौँ। त्यो भएको हुनाले हामी अब शिक्षक साथीहरू जो हामीले चाहिँ अब 3टा विद्यालयको कम्तीमा 12 जना शिक्षकहरूको प्रतिनिधित्व भयो भने कम्तीमा 3वटा विद्यालय त कम्तीमा त्यहाँको सबै विद्यार्थीहरूले अलिकति केही चाहिँ योग सम्बन्धी आयुर्वेदको महत्त्व सम्बन्धी प्रशिक्षण प्राप्त गर्थे र थोरै पर्सेन्टेज विद्यार्थीलाई पनि केही लाभ हुन्थ्यो भन्ने किसिमको सोचेको। तर हाम्रो साथीहरूको चाहिँ त्यति उपस्थिति त्यति सन्तोषजनक छैन। आउने साथीहरू त आउनु भएको छ, धन्यवाद छ होइन। तर पनि हाम्रो बाणी विलास माविको चाहिँ हेड सरले कम्युनिकेसन चाहिँ शिक्षक साथीहरूको बिचमा गर्न भ्याउनु भएको जस्तो लाग्यो। उहाँ आफै अहिले आउँदै हुनुहुन्छ र दुईजना म्याडमहरूले भनेको छु आउँदै हुनुहुन्छ भनेर उहाँले मलाई अहिले भर्खरै भन्नुभएको थियो। र हाम्रो चाहिँ हरिहर लामिछाने नवज्योति माविको हेड सरको बुबाको डेथ भएको हिजो मात्रै कि अस्ति होइन, र त्यसले गर्दा उहाँ चाहिँ आफू आउन भ्याउनु भएन र उहाँले चाहिँ अब आफ्नो स्टाफहरू पठाउनु भएको रहेछ।
नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख लालबहादुर थापाले अहिले खराब जीवनशैली र गलत खानपानले नै नसर्ने किसिमका रोगहरू फैलिरहेको बताउनुभयो।
यहाँ सिकेको कुरालाई धेरैभन्दा धेरै विद्यार्थी र अभिभावक समक्ष पुर्याउन सके कार्यक्रम सफल हुने उहाँको भनाइ छ।
अहिलेको हाम्रो जुन समय छ, योग गरौँ स्वस्थ बनाऔँ भन्ने जुन एउटा नारा छ र यो विभिन्न रोगहरू जस्तो नसर्ने किसिमका रोगहरू, अब जस्तो मानसिक रोग भयो हैन, यो डायबिटिज भयो, ब्लड प्रेसरका रोग, यी विभिन्न रोगहरू चाहिँ हाम्रो जीवनशैली र दैनिक रूपमा जीवनशैली र खानपानको माध्यमबाट को कारणले भइरहेको छ भन्ने एउटा तथ्याङ्कले पनि देखाएको छ। र यसको बारेमा सचेतना कार्यक्रम अब अहिले सरुवा रोगभन्दा यो नसर्ने रोगतर्फ चाहिँ विशेष अब हाम्रो स्वास्थ्य मन्त्रालयले पनि यसमा विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गरेको छ, ठाउँ ठाउँमा गरी पनि रहेको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर सृष्टि श्रेष्ठले शिक्षक विद्यार्थीको दोस्रो अभिभावक पनि भएकोले आयुर्वेद तथा योगको ज्ञान शिक्षक मार्फत विद्यार्थीसम्म पुर्याउन आवश्यक रहेको बताउनुभयो। विद्यालय तहबाटै स्वास्थ्य जीवनशैली सिक्न आवश्यक रहेको र त्यो मात्रै दीर्घकालीन हुने उहाँको भनाइ छ। विद्यालय आयुर्वेद तथा योग कार्यक्रम पहिले विद्यार्थीहरूलाई दिने गरिए पनि अहिले कार्यविधि परिवर्तन गरेर शिक्षकहरूलाई दिन थालिएको उहाँले बताउनुभयो। शिक्षक स्थायी संरचना पनि भएकोले विद्यार्थीमा आयुर्वेद तथा योग सम्बन्धी ज्ञान निरन्तर बाँड्न सक्ने उहाँको धारणा छ। 5 दिनको अवधिमा सिकेका कुरा विद्यार्थी समक्ष धेरैभन्दा धेरै प्रयोग गरिदिन पनि उहाँले सहभागीहरूलाई आग्रह गर्नुभयो।
शिक्षक शिक्षिका भनेको चाहिँ विद्यार्थीहरूको दोस्रो अभिभावक पनि हुन्छ हैन। र हजुरहरूबाट जे सिकेको हुन्छ उहाँहरूले चाहिँ आफ्नो जीवन पर्यन्त त्यसलाई चाहिँ लागू गर्ने हुन्छ। र अब आयुर्वेद भनेको चाहिँ एउटा प्राचीन चिकित्सा पद्धति रहेको छ र हाम्रो नेपालको चाहिँ राष्ट्रिय चिकित्सा पद्धति पनि रहेको छ। तर यसको बारेमा चाहिँ धेरैजनालाई यसको बारेमा जानकारी छैन र हजुरहरूलाई चाहिँ हामीले आयुर्वेद सम्बन्धी ज्ञान प्रदान गरेर योग सम्बन्धी हैन, हाम्रो जीवनशैली सम्पूर्ण यसको बारेमा चाहिँ ज्ञान प्रदान गरेर हजुरहरू मार्फत चाहिँ विद्यार्थीहरू र विद्यार्थीबाट चाहिँ आफ्नो अभिभावक र समाजमा चाहिँ यसको बारेमा चेतना फैलियोस् भन्ने उद्देश्यले यो कार्यक्रम राखेको हो। अहिलेको जीवनमा चाहिँ हामी सबैजना एकदमै व्यस्त भएका छौँ आफ्नो कार्यमा हैन, सबै आफ्नो काममा चाहिँ एकदमै व्यस्त हुन्छ र आफ्नो लागि चाहिँ समय छुटाउन हामीले सकेका छैनौँ हैन। र आफ्नो लागि पनि हामीले समय छुटाउन एकदमै जरुरी छ। आफ्नो स्वास्थ्यको, आफ्नो जीवनको चाहिँ ध्यान दिन एकदमै जरुरी रहेको छ हैन। हाम्रो चाहिँ जीवन एउटा स्वस्थ जीवन यापन गर्नको लागि चाहिँ हाम्रो आचार, हाम्रो आहार विहार, हामीले खाने हैन, हामीले के खान्छौँ, हामीले के गर्छौँ, हाम्रो आचरण कस्तो हुन्छ हैन, सब कुराले चाहिँ हाम्रो जीवन कस्तो हुन्छ, हाम्रो स्वास्थ्य कस्तो रहन्छ भन्ने कुरा चाहिँ त्यसले दर्शाउँछ। त्यही भएर चाहिँ यो सबैको बारेमा चाहिँ हामी सचेत भयौँ भने बल्ल चाहिँ अनि हामीले चाहिँ एउटा स्वस्थ व्यक्ति, स्वस्थ समाज हैन, स्वस्थ राष्ट्र निर्माण गर्न सक्छौँ। र मेरो स्वास्थ्य मेरो जिम्मेवारी, हामी हरेक व्यक्ति हाम्रो आफ्नो स्वास्थ्यको लागि चाहिँ आफै नै जिम्मेवार हुन्छौँ। त्यसैले हामी हरेक व्यक्ति चाहिँ आफ्नो लेभलबाट चाहिँ स्वास्थ्यप्रति सचेत भई स्वस्थ जीवनशैली हामीले अपनायौँ, हामीले नियमित योग अभ्यासहरू गऱ्यौँ, हाम्रो आहार, हामीले गर्ने विहार हैन, हामीले गर्ने सोचहरू सबैमा चाहिँ हामीले सुधार ल्यायौँ भने पक्कै पनि हामी स्वस्थ रहन सक्छौँ। र अब जुन अहिले हाम्रो चाहिँ यो विद्यालय आयुर्वेद शिक्षा धेरै वर्षदेखि नै यो लगातार रहिरहेको कार्यक्रम हो। विभिन्न ठाउँमा गएर हामीले यस्तो कार्यक्रमहरू गरि नै रहेका हुन्छौँ र यो वर्षदेखि चाहिँ अलिकति मोडालिटी अलिकति चेन्ज भएको छ। पहिला चाहिँ हामी विद्यार्थीहरूलाई पनि राखेर गर्थ्यौँ, तर कस्तो भयो भने विद्यार्थीहरूलाई रहन्छ, विद्यार्थीहरू पास आउट हुन्छ, त्यो दिगो हुन सकेन। जस्तै अब शिक्षकहरू भनेको त रहिरहनुहुन्छ, हजुर अब यही विद्यालयमा नभए पनि कुनै अर्को विद्यालयमा हुनुहोला हैन।
5 दिनसम्म चल्ने तालिम कार्यक्रममा गोदावरी नगरपालिका क्षेत्रका वज्रबाराही मावि गोदावरी, बानी विलास मावि चापागाउँ र नवज्योति मावि झरुवा राशीका शिक्षकहरूको सहभागिता रहेको छ। कार्यक्रमको दोस्रो खण्ड तालिमको रहेको छ। माघ 6 गते समापन हुने यो तालिममा सहभागीहरूलाई आयुर्वेदको बारेमा गहन जानकारी, जडीबुटीको प्रयोग, योग अभ्यास, आयुर्वेद स्वस्थ जीवनशैली आदि विषयमा विज्ञहरूले तालिम दिनुहुनेछ। उद्घाटन सत्रको कार्यक्रम सञ्चालन केन्द्रकी वरिष्ठ वैद्य जानुका भट्टराईले गर्नुभयो।